अभिमुखीकरण कार्यक्रम अर्को के भन्नु भने नगरपालिकाको कार्यालय जनस्वास्थ्य प्रवर्धन शाखा तुलसीपुर उपमहानगरपालिका औपचारिक रूपमा उद्घाटन गर्ने कार्यक्रम।
के छ, तुलसीपुरको क्षयरोगको अवस्था कस्तो छ, मृत्युदर कस्तो छ, उपचारको अवस्था कस्तो छ, सम्पूर्ण कुरा तथ्याङ्क रूपमा चाहिँ डाटा प्रस्तुत गरिदिन र क्षयरोगको चाहिँ लाई निवारण गर्नुपर्ने चाहिँ क्षयरोग चाहिँ मुक्त अभियानका चाहिँ चरणहरू बारेमा चाहिँ बताइदिन जनस्वास्थ्य प्रवर्धन शाखाका प्रमुख ओम न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई हार्दिक स्वागत, स्वागत, स्वागत। नमस्कार, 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 नमस्कार। बिहान बिहान इनर्जी भएन भने दिनभरि पनि अलिकति इनर्जी आउँदैन। त्यसकारण योग व्यायाम ध्यान प्राणायामले धेरै कुराहरू चाहिँ माने राख्छ। आजको दिनमा हामीले मन मस्तिष्कलाई स्वस्थ राख्नलाई पनि एउटा ब्रिदिङ एक्सर्साइज पनि गर्नुपर्ने हुन्छ बिहानको समयमा। यो ब्रिदिङ हाम्रो यो क्षयरोग मुक्त अभियान पनि जोडिएको छ, किनकि जति पनि अहिले क्षयरोगका बिरामीहरू हुनुहुन्छ सबै श्वास प्रश्वास गर्ने बिरामीहरू नै हुनुहुन्छ। श्वास प्रश्वासमा जोडिएको कुराहरू आउँछ यहाँ चाहिँ। जसको श्वास प्रश्वास ठिक छैन त्यो मान्छे अहिले बिरामीमा गइराखेको कारणले गर्दाखेरि अहिले पनि वर्षेनी धेरै व्यक्तिहरू हुन्छ, 70,000भन्दा बढी व्यक्तिहरू चाहिँ क्षयरोगका बिरामीहरू नयाँ बिरामी थपिरहेको अवस्था। हाम्रो तुलसीपुर महानगरपालिका पनि अहिले प्रति लाखमा 198भन्दा बढी बिरामीहरू भइराखेको अवस्था र अहिले पनि मृत्युदर यही कारणले गर्दाखेरि मृत्यु पनि अहिले ज्येष्ठ नागरिकहरू मृत्यु भइरहेको अवस्था र यसले बच्चा अवस्थादेखि दीर्घकालीन अवस्थामा अहिले ज्येष्ठ नागरिकसम्म पनि यो रोगले सताइरहेको अवस्थामा नेपालमा अहिले पनि हेऱ्यो भने यसभन्दा अगाडि 78-79मा 25वटा महानगरपालिका सुरुवात भएको यो अभियान अहिले 100वटा पालिकामा अहिले यो अभियान सुरुवात भइराखेको छ। त्यसमध्येमा हाम्रो तुलसीपुरमा गत वर्षदेखि नै यो कार्यक्रम सुरुवातमा आएको थियो। अहिले इम्प्लिमेन्टेसनको फेजमा अहिले यो कार्यक्रम अहिले सुरुवात गर्दैछौँ र यो कार्यक्रम अहिले ग्रामीण स्तरसम्म टोल टोलमा घर घरमा गएर खकार सङ्कलनदेखि लिएर थुप्रै कार्यक्रमहरू हाम्रो योभित्र रहेका छन् र आज हामीले यो कार्यक्रमलाई आज पालिका स्तरीय समिति गठन गरेर यसलाई चाहिँ हामीले औचित्य गर्दैछौँ भने वडा स्तरमा फेरि यसलाई वडा समिति पनि त्यहाँ पनि एउटा टिम गठन हुनेछ र त्यो सँगसँगै फेरि टोल समुदायमा पनि यो टिम गठन सँगसँगै शङ्कास्पद छिमेकी जसले चाहिँ एकदमै शङ्कास्पद रूपमा क्षयरोगसँग सम्बन्धित लक्षण भएका व्यक्तिहरूलाई उहाँहरूको खकार परीक्षण गर्ने, खकार परीक्षण गरेर उहाँलाई रोग पत्ता लगाएर त्यो रोगलाई निवारणको फेजमा तुलसीपुरलाई यो अभियानमा जोड्ने अभियान रहेको छ। त्यसकारण पनि हामी यो अभियानमा आज छौँ। म ढिलो नगरिकन यस कार्यक्रममा उपस्थित भएका सम्पूर्णलाई पुनः स्वागत, स्वागत, स्वागत गर्दै यो कार्यक्रम धेरै मिनट छैन, हामी बढीमा 1.5 घन्टा लिनेछौँ यो समय यहाँ चाहिँ। त्यसकारण हामी समय पाबन्दी छ, 10 बजेभन्दा यो कार्यक्रम अगाडि सक्नेछौँ र यो कार्यक्रममा हामीले खाजाको व्यवस्था पनि गरेका छौँ, केही यातायात खर्चको व्यवस्था गरेका छौँ। सो समय चाहिँ लिएर यहाँ चाहिँ गरिरहनेछ भन्ने आशा अपेक्षा राख्दै पुनः यहाँलाई स्वागत, स्वागत गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।